खुट्टा समाएर पुरै खुट्टा। दर्शक पनि यति बेला हर्क साम्पाङ अर्थात् हर्कराज राई धरानबाट ईटहरीको तरहरमा आइसक्नु भएको छ। यहाँ स्वागतको लागि यति बेला हर्क साम्पाङ ईटहरीको तरहरमा आइसकेको अवस्था छ। खुट्टा समाएर पुरै खुट्टा समाएर चाहिँ एउटा अलिक ब्याक सर साथी हो, ब्याक सर, ब्याक ब्याक ब्याक। एकदम यहाँनिर चाहिँ भिडाभिड के अरे जहाँ हुन्छ एकदमै दर्शक पनि एकदमै धेरैभन्दा धेरै भिड छ, क्रेज छ। अब यहाँनिर हामीलाई पनि हेर्नुहोस् अत्यन्तै भिड छ। अब ठेलामठेल छ, एकदम भिडाभिड छ, ज्यान बचाउन गाह्रो छ है।
एकदमै भाइ गाह्रो छ।
क्रेज त अत्यन्त नि, यो पहिला पहिला फिल्मको हिरोहरू आउँदा यस्तो हुन्थ्यो, आज के हो?
हजुर हो नि भाइ, अब राम्रो मान्छेलाई सबैले माया गर्नु हुँदो रहेछ, सबैले खोज्दो रहेछन् होइन।
हर्क साम्पाङलाई अहिले पहिला पहिला हिरो राजेश हमाललाई यस्तो भिड हुन्थ्यो, अहिले त हर्क साम्पाङको क्रेज के हो यो?
हो नि भाइ, उहाँले राम्रो काम गर्नु भएको छ नि त होइन, त्यही भएर चाहिँ अब सबैले खोजी गरिरहेछन्।
वात्तै चुलियो।
हजुर।
र यहाँ हेर्नुहोस् दर्शक पनि एकदम भिडै भिड छ, खचाखच छ। र सबैभन्दा मेन चाहिँ अब पत्रकारहरूको पनि भिड छ, पब्लिकको पनि त्यत्रै भिड छ। ओ साथी अलिक साइड जान न हौ।
छिटो जाउँ, छिटो छिटो।
हर्क साम्पाङको अत्यन्तै क्रेज बढेको छ र धेरै भिड छ, दर्शकहरूको भिड, त्यस्तै गरी सञ्चारकर्मीहरूको भिड त्यति नै छ र तछाड मछाड छ एकदमै। र त्यसले गर्दा हर्क साम्पाङको क्रेज र देशमै चुलिएको छ। अब छिटो गर न, अनि कहाँ देखिन्छ त पछाडि हो भने अलिक छिटो चाल्ने हो त, यसरी यसरी हिँड्ने हो नि त।
यहाँहरू सम्पूर्णलाई उठेर यथास्थानमा उठेर
दर्शकबिन अत्यन्तै देखिहाल्नु भिड है, र यता त्यति नै बस्नु भएको छ।
सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई
अत्यन्तै भिड, अत्यन्तै भिड, थामिन नसक्नु, अत्यन्तै क्रेज छ, हर्क साम्पाङको क्रेज बढेको छ। हामी उहाँलाई
अब हामी हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ।
बच्चा के दिन्छ त खानु न।
हाम्रो राष्ट्रपिता श्रमपिता हर्क साम्पाङ दाइज्यूको आगमन भइरहेको छ। उहाँलाई यो हाम्रो तरहरा नगरीमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। उपस्थित महानुभावहरू कृपया तालीको द्वारा उहाँको स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले अब यो हाम्रो देश बनाउने शक्तिको रूपमा हामीले पहिचान गरिसकेका छौँ। धेरै लामो प्रतीक्षाको घडी पनि यहाँहरूले केही जस्तो नमानिकन अहिलेसम्म धैर्य धारण गरिरहनु भएको।